प्याक भइसकेको छ है। नानी भएपछि के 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 यो चाहिँ सबै नानी। खै हामी त अब रेडी भयो। लु है, अब चाहिँ हामी लाग्यो। म चाहिँ चप्पल नै लाएर जानेवालामा छु। उसले चाहिँ यहाँ तल बाख्रा देखेछ कि मे भन्दैछ। यहाँ चाहिँ यस्तो देख्छ, यस्तो हुस्सु लाग्यो नि। ए, हाम्रो चाहिँ खाना पनि आयो। यता ड्याडीको मटन, ड्याडीको मारा। नानीले चाहिँ यहाँ यति ब्याट गरिरहेको कि। फाइनल्ली हामी चाहिँ काठमाडौँ आइपुग्यो। म चाहिँ ढोका बन्द गर्न लागेँ। मेरो छोरी चाहिँ हेर्नु न, मैले चाहिँ यहाँ डोर लक गर्न लागेको, ऊ चाहिँ यसरी फालिने हो साथीहरू, यस्तो बिजोग भएको छ गाडी। हेलो गाइस, नमस्ते, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। साथीहरू, आज चाहिँ म एकदमै बिहान बिहानै भिडियो स्टार्ट गरिराखेको छु। किन भन्दा हामी चाहिँ, मेरो छोरी नि उठ्यो बिचरा, मैले डिस्टर्ब गर्यो। किन भन्दा चाहिँ हामी चाहिँ आज चाहिँ कहाँ जानेवाला छौँ भन्दा काठमाडौँ जानेवाला छौँ सपरिवार। नानी चाहिँ बिचरा सुतिरहेको छ, कसरी जाने होला होइन, गाडी लाग्छ। त्यही हो साथीहरू, यदि भिडियो बनाउन सक्यो भने चाहिँ बनाउने छु, सकेन भने चाहिँ ठिकै छ। साथीहरू, मेरो छोरी सुतिरहेको छ। यहाँ सामानहरू प्याक भइसकेको छ है। नानी भएपछि के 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 यो चाहिँ सबै नानीलाई गाडीमा चाहिने आइटमहरू छ यहाँ चाहिँ। अनि यो मेरो ब्याग भयो, अनि यहाँ एउटा ब्याग छ, मलाई गाडी लाग्छ नि त, सो यो ब्यागले बोक्नेवालामा छु। एउटा यो ब्याग भयो, त्यही हो। यदि भिडियो बनाउन सक्यो भने चाहिँ म हजुरहरूलाई बनाएर देखाउने छु, सकेन भने चाहिँ। खै हामी त अब रेडी भयो। रेडी भएर अब चाहिँ जानलाई आँटेको साथीहरू। फेरि भन्नुहोस् त। मेरो छोरीले चाहिँ 5 बजेर हेलो साथीहरू भन्दैछ। अब चाहिँ रेडी सेडी भयो। म चाहिँ यस्तै हो हालतमा हिँड्ने। अहिले भमिट बेबी नजाऊ न भर्खरै, अहिले जाने हो कि तिमी र म। यस्तै हालतमा हिँडिरहेको छु म चाहिँ। मेरो मेकअप सेकअप केही नै हुन्न, यस्तै हो म चाहिँ। मेरो ड्रेसअप चाहिँ यही हो। किन भन्दा मलाई अहिले भमिट हुन्छ, कम्फर्टेबल लगाउनै पर्छ, नानी छ। सो वहीँ गएर देखाउने छु हजुरहरूलाई। ड्याङ ड्याङ त्यहाँनिर पाउडर पोखाएर पुरै सेतै सेतै बनाइदिएको छ। अनि ब्याग स्याग चाहिँ हाम्रो ड्याडीले लगेर गइसक्नुभयो बाहिर। अनि हामी चाहिँ तिनजना हुन्छ भनेर चाहिँ ड्याडी गाडी लिएर निस्किनुहुन्छ, अनि मात्रै हामी दुईजना जान्छौँ, होइन छोरी? होइन होइन छोरी, होइन छोरी। हाम्रो चाहिँ यहाँ भद्रगोल छ बिस्तारा चाहिँ। लु है, अब चाहिँ हामी लाग्यो। म चाहिँ चप्पल नै लाएर जानेवालामा छु। किन भन्दा मलाई अप्ठ्यारो हुन्छ, मोजा पनि लाइन, यत्तिकै जान्छु। के हो? यो भुइँमा कसो छ? हजुरको टोपी, ड्याडी टोपी झिकिदिनु भएन? सल नि त्यही उसमै छ ब्यागमा। ड्याडीले चाहिँ गाडी निस्काइसक्नुभयो साथीहरू। अब चाहिँ यहाँ चाहिँ अलिकति ढोका टानिदिएर अँध्यारो भयो, यसरी निस्किँदैछौँ हामी चाहिँ। त्यही हो, अब चाहिँ म बेबी समाउनु पर्छ। मेरो छोरीले चाहिँ 5 बजेर हेलो साथीहरू भन्दैछ। फाइनली हामी चाहिँ अब के भन्छ यहाँ डुम्रे आउन लाग्यो। बाबु नजाऊ है, भुङ गर्छ। हामी चाहिँ अब यहाँ खाजासाजा खाएर यस्तो छ मेरो लुक्स, मेरो छोरी यता छ। हामी चाहिँ सु गरेर खाजा खाएर यहाँदेखि चाहिँ यस्तो देख्छ। ल आऊ जाऊँ। हुस्सुल मे वा, उसले चाहिँ यहाँ तल बाख्रा देखेछ कि मे भन्दैछ। यहाँदेखि चाहिँ यस्तो देख्छ। यस्तो हुस्सु लाग्यो नि। अहिले चाहिँ मलाई धन त औषधि खाएर आएको, अहिलेसम्म ठिकै छु है, तर एकदम निन्द्रा लाग्यो। नानीलाई पुरा ब्यागमा हालेर बोकेर म चाहिँ अब हिँडिराखेको छु। छोरी यता हेर्नुहोस्, ए यो कहाँ जाने हजुर? नजानु नजानु भुङ्गो। त्यही हो साथीहरू, अब चाहिँ हामी बाटोमा बेबी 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 त्यहाँ म यहाँ आएको, नजानुहोस्, यहाँ आउनुहोस्। खालि चकचक गर्छ कि के गर्नु। अब हामी चाहिँ चिया स्या पानी नानीलाई हल्का खाजा खुवाएर जानेवालामा छौँ। यस्तो चिसो छ नि बेबी, नगर्नु न यतातिर त। मामा यति जाडो भएको छ यसरी। तर बाटोमा चाहिँ भिडियो बनाउन चाहिँ पाएन, सक्दैन पनि होला, नानीसँग छु। अनि फेरि यिनीहरूले मलाई नि गाडी लाग्छ, यिनी पनि एकदम सुतेकै सुतेकै छिन्। यहाँ आएर उठेको हो, अब के गर्छिन्, फेरि ब्यागमा हालेर जानुपर्छ। त्यही हो, हजुरहरूलाई के के हुन्छ सकेसम्म देखाउने कोसिस गर्नेछु। बेबी चकचक नो। ल है साथीहरू, अब चाहिँ हामी खाना खान्छौँ। खाना खानको लागि चाहिँ हामी यहाँ माथि बस्छौँ। ठ्याक्कै हामी पनि खाना खान निस्किने, यहाँ जाम पर्ने पनि भयो हो। अब चाहिँ हामी खाना खाएर बल्ल लाग्नु पर्ला। खाना खान पनि झर्ने, जाम पनि पर्ने। मैले चाहिँ खाना खाने ठाउँमा आएको साथीहरू देख्न सक्नुहुन्छ, यति बिजोको अवस्था मेरो चाहिँ गाडी लागेर, नानीसँग गाडी लागे पछाडि कुन हालतमा आएको छु म यहाँ। हामी चाहिँ खाना खान अनि एकछिन रेस्ट पनि गरौँ भनेर चाहिँ बसिराखेको। नानीलाई पनि गाह्रो भयो, यसो खाना खान्छौँ। अब हामी के के हुन्छ let's see. हाम्रो चाहिँ खाना पनि आयो। यता ड्याडीको मटन खाना, ड्याडीको मरा। नानीले चाहिँ यहाँ यति ब्याट गरिराखेको। नानामा नखाइस होला छोरी। बेबी हो नि। तातो रहेछ। ल अब हामी चाहिँ खाना खाइवरी हिँडेको साथीहरू, जाम पनि खुले जस्तो छ। के को खुल्थ्यो जाम त? खुले छैन त ड्याडी, जाम त? जाम त खुले छैन त। अब हामी चाहिँ खाइवरी हिँडेको।
पाइन्छ नि त।
धेरै हिलो रहेछ।
हजुर।
नानी क्याप खै त?
फाइनल्ली हामी चाहिँ काठमाडौँ आइपुग्यो। यो जाम कहिले सकिने हो यो जाम? मेरो नानी चाहिँ सुतिरहेको छ, म पनि सुत्दै, नानी पनि सुत्दै, बडो मुस्किलले आयो काठमाडौँ चाहिँ। हामी चाहिँ थानकोट क्रस गर्यो, अब कलङ्की आउन लाग्यो होला है। म चाहिँ ढोका बन्द गर्न लागेँ, मेरो छोरी चाहिँ हेर्नु न। मैले चाहिँ यहाँ डोर लक गर्न लागेको, ऊ चाहिँ यहाँनिर हेर्नु न। के गर्यो भनेको, यहाँ चप्पल खोलेछ पुरा, यहाँ गएर ठ्यास ठ्यास गर्दाखेरि त। ए भगवान्, के भिडियो हँसाउँछ हौ। फाइनली साथीहरू, हामी चाहिँ रुममा पनि आइसक्यो। रुम बुक गरेर पनि हिँड्दा हिँड्दा नानीसँग कम्ता गाह्रो भयो। मेरो अवस्था हेर्नु न, यस्तो हालत। नानीले यत्तिकै सताउँछ हेर्नु न। हाम्रो रुम चाहिँ यही हो साथीहरू। नानी चाहिँ गएर बेडमा पनि पल्टिसक्यो हौ, उसलाई पनि घाँटी लागेर बिजोग छ नि त। हाम्रो चाहिँ यही हो रुम चाहिँ। अब यस्तो मजाले गएर यहाँनिर भ्यात्तै यसरी फालिने हो साथीहरू। यस्तो बिजोग भएको छ, घाँटी लागेर बिजोग बिजोग भएको छ। हजुर, के चाहियो? बिजोग भयो? ए आमा हो, मेरो छोरीलाई रिल्याक्स चाहिएछ ऊ यस्तो। ओके, त्यही साथीहरू, हामी फाइनली काठमाडौँ पनि आइसक्यो साथीहरू। अनि यहाँनिर बेडमा आएर पनि पल्ट्यौँ साथीहरू। होटल खोज्दा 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 हामी चाहिँ न्यू बानेश्वर साइडतिर छौँ। ठ्याक्कै मलाई त थाहा नै छैन त्यति साह्रो, जस त्यो साइडमा छु। त्यही हो साथीहरू, हजुरहरूलाई उठेरै भन्छु, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिन चाहिँ नभुल्नु होला। मेरो छोरीको चकचक हेर्नु न, उफ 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 उफ, माथि गिलास छ के फुट्छ। जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह चाहिँ दिन नभुल्नु होला साथीहरू भन्दै आजको लागि चाहिँ बाई बाई हुन चाहन्छु। Bye bye. यहाँ चाहिँ बाल्कनी नै रहेछ है साथीहरू। Bye bye.